हजुर, स्टार्ट।
धन्यवाद दाजु। दाजु नमस्कार।
नमस्ते।
हजुर, अनि नि दाजु, यो मैले सनाई बजाउने कामहरू पनि लगभग लगभग अहिले 2-4 वर्ष त अगाडिदेखि गर्दै आएको छु होइन। बजाउन त म जान्दिनँ, हजुरहरूले बजाउँदै हुनुहुन्छ। कस्तो लाग्दैछ दाजु मैले बनाएका सनाईहरू?
बनाएको एकदम ठिक छ, कला राम्रै हो। यतिको कला सिकेर अहिले यो गरेको राम्रो लाग्यो त मलाई, त्यही खुसी लाग्यो मलाई पनि। खुसी साथ भएर त म पनि उहाँदेखि के कसो छ यो सामान अरू सबै देखाउँदाखेरि चाहिँ होइन जो हो बेटा त्यहाँ भनेर छोरालाई लिएर आएको म।
लिएर आउनुभयो है।
आएर बजाइयो, ट्राई गरियो।
ए,
अब सनाईहरू एकदम ठिक छ, जम्मै कुरा ठिक छ सनाईहरू।
कस्तो लाग्यो सनाईहरू, राम्रै बज्यो? अनि नि दाजु, जस्तै
यो अहिलेको जुन रेडिमेडहरू किन्नुभन्दा चाहिँ बनाएको सनाई भनेको बनाएकै हो।
हजुर बजाउनेले बनाएको भनेको बनाएकै राम्रो हुन्छ है।
बजाउनेले बनाएको सनाई भनेको यो के हुन्छ भनेदेखि उहिलेको यो खोलेर बनाएको, अहिलेको रेडिमेडहरू चाहिँ दुनियाँले के अरे देखाउनको लागि त्यो भाका नदिने, त्यस्तै के अरे एकोहोरिने त्यस्ता सनाई जस्तो होइन नि त यो भनेको। अब बनाएको हातले बनाएको सनाई भनेको क्लियर बन्ने हुन्छ।
अनि दाजु, मानिसहरूले भन्छन् तपाईँले कति वर्षदेखि भयो यो सनाई बजाउन थाल्नुभएको?
मैले सनाई बजाउन थालेको म अब साँच्चै भन्नु हो भने 6-7 वर्षदेखि चाहिँ मैले बजाउन थालेको सनाई।
अच्छा, ठिक छ। अनि हेर्नु न,
7 वर्षदेखि बजाउन थालेको मैले यो सनाई। 7 वर्षबाट पनि अझै छिटो थालेको मैले, तर यस्तै स्वर राख्थेँ, के गर्थेँ के गर्थेँ।
अनि तपाईँले एउटै सनाई बजाउँदै आउनुभयो कि सनाई दुई चारवटा बोकेर बजाउनुहुन्छ तपाईँ?
म त अब मसँग गोडादेखि सनाई त होइन हुन्छ, अब स्वर राख्ने
होइन, एउटा कुरो कस्तो हुन्छ भने एकैजना व्यक्तिले सनाई चेन्ज गरी गरी बजाउँछन् कि एउटै सनाईबाट भाका चेन्ज गरेर बजाउँछन्?
एउटै सनाईबाट जम्मै सबै एउटै सनाईबाट चेन्ज हुँदैन। त्यो चेन्ज गर्ने भनेको एकैबाट, एउटै हातबाट। अब त्यो भनेको कस्तो भने एक पारे, दुई पारे, तिन पारे त्यस्तै भएर चाहिँ आफ्नो हातले।
अनि अहिलेको जमानामा यो सनाईहरू म बनाउँदै जाँदाखेरि मैले अहिले सुन्नमा आयो कति स्केलको, कुन स्केलको, B scale, C scale, D scale भनेर भन्छन् मान्छेले।
त्यो स्केल सिस्केल मलाई आउँदैन,
त्यो स्केल भनेको चाहिँ के हो दाजु? स्केल हुन्छ सनाईमा कि एक स्वरे?
स्केल हुँदैन। यो भनेको आफ्नो हातको उम्लाको र जिब्राको कारमत हो बजाउन भनेको सनाई। आफ्नो जिब्रो र यो जिब्रो र उम्ला चाहिँ मिल्नु पर्यो सबैभन्दा। सनाई बज्ने नबज्ने त्यहाँबाट हो।
हजुर। अनि जस्तै मान्छेहरूले B scale, C scale, A scale भनेर भन्छन् होइन।
त्यो स्केल सिस्केल हामीलाई थाहा, हामी त स्केल भनेको त कस्तो हुन्छ सुन्नु न है।
अनि मैले यहाँ सुन्नुहोस् न, जस्तै मैले सुन्दाखेरि एक स्वरे, तिन स्वरे, चार स्वरे, छ स्वरे, सात स्वरे भनेर सुनेको थिएँ।
6 स्वरे, 7 स्वरे,
अनि सनाईमा भनेको राग 36 राग आउँछ अरे हो?
36 राग बज्छ सनाईमा। यी बजाउँदै लाँदाखेरि 36वटा पारा आउँछ यो सनाईमा, एउटै सनाईबाट, एउटै सनाईबाट केही छैन।
पारा आउँछ तर एउटै सनाईबाट। त्यसमा बी स्केल, सी स्केल, स्केल छैन है?
त्यो स्केल सिस्केल केही छैन, छैन, हुँदैन यसमा। स्केल भन्ने चाहिँ मैले यसैपालि सुनेको
हो, यो कुरो मैले बुझ्नको लागि हजुरलाई मैले दुई चारवटा कुराहरू राखेँ। र अहिले यो बुझ्न धेरै जरुरी छ र अहिले जति पनि मानिसहरूले सनाई किन्न आउँछन् ए स्केल, बी स्केल भनेर भन्छन्, सी स्केलको भनेर भन्छन्। अनि बाँसुरी चाहिँ 10-12 वटासम्म स्केल भनेर बोकेर हिँडेको देखाएको छु।
हुन्छ।
अनि त्यो एउटै बाँसुरीमा ठुलो आवाज नआउँदाखेरि बाँसुरी ठुलो चाहिएको मैले बुझेँ र सनाईमा त मैले बुझिनँ।
चाहिएको हो।
अनि जति अब म पनि एउटा
सनाईमा सनाई सानो ठुलो जे भए पनि के हुन्छ, अलिक ठुलो सनाई भनेको अलिक ठुलो स्वर जाने हो, लामो सनाई ठुलो स्वर जाने हो। ठिक्कको सनाई हुँदाखेरि आफूलाई चट्ट कुन भाका बजाउनु मन लाग्छ त्यही भाकामा सरासरी जाने हो। यसमा स्केल सिस्केल हुँदैन। यो स्केल भनेको चाहिँ।
भनेपछि यहाँ म यसरी बसेर सनाईहरू बनाइराखेको छु। मेरो सनाईको भाँडाकुँडा, यो रसायनहरू गर्ने र यो सबै नलीहरू यहाँनिर यसरी बनिरहेको छ र सम्पूर्ण व्यक्तित्वलाई यहाँबाट बिक्री वितरण पनि भइरहेको छ होइन। सनाईहरू यहाँ बनेर यहाँ झुन्डिएको थियो, धेरै थियो अस्ति सनाई, अहिले मात्र 5-6 वटा 7-8 वटा सनाई बाँकी रहेछन् होइन। र यहाँ दाई आउनुभयो, दाईले आएर यहाँ दुईवटा सनाई चोइस गरिसक्नु भएको छ। र हजुरहरूलाई पनि यसरी नै सनाई चाहिन्छ भने हजुरहरूमाझ अब यी काठहरू यस्तै काठबाट यस्तै गरेर निकालिन्छ र यसरी यस्तो बनाइन्छ होइन। यस्तो बनाइसके पछाडि यसरी रेजा हानेर यसलाई चिर्ने काम हुन्छ। चिरिसके पछाडि अनि हामीले लास्टमा यस्तोसम्म बनाएर यसलाई होल खोलेर यसरी पुवाल खोलिसके पछाडि अनि हामी यहाँ काँजो बाँध्छौँ। अनि यहाँ माथिकोलाई दाजु यसलाई के भन्छ? यसलाई यो माथि बाँधेको
यो माथि बाँधेको काँजो हो,
होइन, यसलाई काँजो भनिन्छ भने यसलाई के भनिन्छ?
काँजो हो यो भनेपछि यो काँजोको यो कोठी सुप्लो र कोठी
यसलाई पोठी भनिन्छ। भित्र हालेकोलाई सुत्लो है। हो, यति कसिसके पछाडि यो पनि मजाले बज्छ। र दाजु एकपल्ट यो बजाएर देखाइदिनु त। हो, त्यसको उसबाट यो यति भएपछि कस्तो बज्दो रहेछ एकपल्ट ट्राई गरौँ न है।
बच्चा
पानी लाउनुपर्छ कि पर्दैन? पर्दैन होला। अब बनाउँदै गरेको चिज होइन, नयाँ नयाँ सामानमा यसो पुवाल परेको हुनसक्छ। त्यहाँ माथि माथि हावा लिक भयो, त्यहाँनिर अलिकति ऊ गर्नुपर्छ ल, अलिकति टेप बाँधिदिउँ ल दाजु।
मिलेन यो यहाँनिर यो खकुलो भयो, यो खकुलो भयो।
ए खकुलो भयो, धागो थप्नु पर्ने भयो।
यस्तो भएपछि मिलेन।
ए ए ए ए ए त्यो खकुलो भयो भने पनि बज्दैन।
यो खकुलो भएपछि यहाँनिर हल्लिएपछि यताबाट गइहाल्यो।
ए ए ए धागो हाल्नु पर्यो, टाइट पार्नु पर्यो है।
अनि यहाँ टाइट गर्नु पऱ्यो, टाइट गर्नु पऱ्यो।
ल दाजु धन्यवाद। हजुरले सनाईको स्केल कस्तो हुन्छ भन्ने कुरामा हाम्रो दाइले मलाई जानकारी दिनुभयो कि सनाईको स्केल भनेको हुँदैन, एउटै सनाईमा एक स्वरे हुन्छ अनि तिन स्वरे हुन्छ, दुई स्वरे हुँदैन र पाँच स्वरे हुँदैन, चार स्वरे हुन्छ, छ स्वरे हुन्छ, सात स्वरे हुन्छ भनेर दाइले मलाई जानकारी दिनुभएको छ। हस् त दाजु, धेरै धेरै धन्यवाद है। र यो कुराहरू चाहिँ हामीले दर्शकमाझ सामु पुर्याउनलाई धेरै खोजिरहेका थियौँ, हजुरबाट यो कुरा जानकारी पाएँ। हस् त हजुर, नमस्कार।